नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको साउन्डको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आज हामी साउन्ड यानि कि ध्वनिको बारेमा हेर्न गइराखेका छौँ र आजको कक्षामा हामी साउन्ड वेभ, ध्वनि तरंग, स्पिड अफ साउन्ड, ध्वनिको वेग र रिफ्लेक्सन अफ साउन्ड, ध्वनिको परावर्तनको बारेमा हेर्दैछौँ। अब हामी साउन्ड वेभ, ध्वनि तरंगको बारेमा हेर्दैछौँ। साउन्ड भन्नाले त्यस्तो खालको शक्ति हो, एनर्जी हो, जसले गर्दाखेरि हामीलाई सुन्नको लागि मद्दत गर्दछ। र साउन्ड वेभ, ध्वनि तरंग कसमा उत्पत्ति हुन्छ त भन्दाखेरि यो सलिड, ठोस, लिक्विड, तरल र ग्यासमा साउन्डको उत्पत्ति हुन्छ, ध्वनि तरंग उत्पत्ति हुन्छ। र यिनै सलिड, लिक्विड र ग्यासको जुन मोलिकुल्सहरू छ त्यसको कम्पनबाट, भाइब्रेसनबाट साउन्ड वेभ उत्पत्ति हुन्छ। साउन्ड वेभको किसिमहरूको कुरा गर्दाखेरि साउन्ड वेभ दुई किसिमका हुन्छन्। पहिलो लङ्गिट्युडनल वेभ। लङ्गिट्युडनल वेभ भन्नाले त्यस्तो खालको वेभ हो जसमा कम्पन, यो जुन मोलिकुल्सहरूको, पार्टिकल्सहरूको कम्पन र तरंग वेभको प्रसारण एउटै दिशामा हुन्छ भए त्यस्तो खालको वेभलाई हामी लङ्गिट्युडनल वेभ भनेर भन्छौँ। र यसमा हामी यो स्प्रिङ रहेको छ र यो स्प्रिङमा हामीले देख्न सक्छौँ यसरी खादिएको भाग हुन्छ, फुकेको भाग हुन्छ। खादिएको भनेको कम्प्रेसन र रियरफ्याक्सन मिली लङ्गिट्युडनल वेभ बनेको हुन्छ। र कम्प्रेसन भन्नाले त्यस्तो हो जसमा पार्टिकल्सहरू चाहिँ एकअर्कासँग चाहिँ खादिएको हुन्छ, एकअर्कासँग नजिकै बसेको हुन्छ भएदेखि रियरफ्याक्सन भन्नाले पार्टिकल्सहरू यसरी टाढा बसेको हुन्छ, फुकेको हुन्छ, त्यसलाई हामी रियरफ्याक्सन भनेर भन्छौँ। र यसमा हामी यो स्प्रिङको कुरा गर्दाखेरि यो स्प्रिङमा हिर्काउँछौँ र हिर्काएको ठाउँमा तरङ्ग यसरी वेभ उत्पत्ति हुन्छ र यो वेभहरू छेउतिर प्रसारण भएको हुन्छ र अर्को छेउमा धक्का महसुस हुन्छ र त्यहाँबाट तरङ्ग यसरी परावर्तन भई सुरुको ठाउँमा नै यो जुन यो पहिलेको ठाउँ छ त्यही नै फर्कन्छ। र यसरी तरङ्गहरू प्रसारण हुँदाखेरि स्प्रिङको जुन चक्का छ यो दायाँ बायाँ भएर कम्पन भइरहन्छ र तरङ्ग उत्पत्ति भएको ठाउँमा चक्काहरू र त्यसपछि पछिका चक्काहरू चाहिँ यहाँ फुकेका हुन्छन्। र यो क्रम जुन छ छेउसम्म नै भइरहन्छ र खादिएको चक्काहरू कुनै ठाउँमा फुक्छन् र फुकेका चक्काहरू पनि कुनै ठाउँमा चाहिँ खादिन्छन् र यस्तो क्रम चलिरहन्छ। र यसलाई नै यस्तो क्रम भएको जुन वेभ छ त्यसलाई हामी लङ्गिट्युडनल वेभ भनेर चाहिँ भन्छौँ। तरङ्ग लम्बाइ, वेभलेन्थ भनेको के हो त? यसलाई हामी क्रेस्ट भन्छौँ र यसलाई हामी ट्रफ भन्छौँ। र तरङ्ग लम्बाइ भन्नाले यसरी दुईवटा क्रेस्ट, यो माथि उठेको जुन वेभ छ यो दुईवटा क्रेस्ट या दुईवटा ट्रफ बीचको जुन लम्बाइ छ यसलाई नै हामी के भन्छौँ त? तरङ्ग लम्बाइ भनेर भन्छौँ। यसरी तरङ्ग स्प्रिङमा हामीले हिर्काउँछौँ र यसमा वेभ्सहरू प्रड्युस हुन्छ, उत्पत्ति हुन्छ, तरङ्ग प्रसारण भएको हुन्छ, उत्पत्ति भएको हुन्छ। र यो स्प्रिङमा यो खादिएको भाग जुन छ यसलाई हामी खादिएको भाग भन्छौँ र यो भनेको चाहिँ फुकेको भाग भयो हैन। र यसरी दुईवटा खादिएको र यसरी तरङ्ग प्रसारण हुँदाखेरि एउटा खादिएको अणुबाट सबैभन्दा नजिकको अर्को खारिएको अणुसम्मको जुन दूरी छ यसलाई नै हामी के भन्छौँ त? तरङ्ग लम्बाइ, वेभलेन्थ, या एउटा फुकेको अणुबाट सबैभन्दा नजिकको अर्को फुकेको अणु जुन छ त्यो दूरीलाई नै हामी तरङ्ग लम्बाइ भन्छौँ। र यसलाई हामी ल्याम्डा, यो जुन सिम्बल छ यसले जनाइन्छ र यसको युनिट हुन्छ, यसको युनिट एसआई युनिट मिटरमा राखिन्छ। त्यसैगरी फ्रिक्वेन्सी आवृत्ति भनेको के हो त? एक सेकेन्डमा जतिवटा सङ्ख्याको वेभ्सहरू, तरङ्गहरू उत्पत्ति हुन्छ त्यसलाई नै हामी फ्रिक्वेन्सी आवृत्ति भनेर भन्छौँ। र यसलाई जनाउनको लागि स्मल एफ या क्यापिटल एफ ले पनि जनाइन्छ र यसको युनिट रहेको छ हर्ज। जस्तै कुनै वस्तुले एक सेकेन्डमा 20 वटा कम्प्लिट भाइब्रेसन्स कम्पन उत्पत्ति गरेको छ भएदेखि यसको फ्रिक्वेन्सी कति हुन्छ त? यसको फ्रिक्वेन्सी 20 हर्ज हुन आउँछ। र यसको फ्रिक्वेन्सीमा जस्तै 1000 हर्ज भन्नाले 1 किलो हर्ज हुन्छ। त्यसै गरी 10 to the power 6 hertz भन्नाले 1 मेगा हर्ज हुन्छ। यो कुरा पनि जानिराखौँ। स्पिड अफ साउन्ड, ध्वनिको वेग भनेको के हो त? स्पिड अफ साउन्डको फर्मुला रहेको छ frequency F into wavelength. Wavelength, वेभलेन्थलाई हामी तरङ्ग लम्बाइ, यसलाई हामी ल्याम्डाले जनाउँदछौँ र यसको फर्मुला हाम्रो V is equals to lambda F भनेर हामी प्रयोगमा ल्याउँछौँ। अब यसलाई स्पिड अफ साउन्ड भन्नाले साउन्डले एक सेकेन्डमा साउन्डले पार गरेको दूरीलाई नै हामी स्पिड अफ साउन्ड भनेर भन्छौँ। र यसलाई बुझ्नको लागि एउटा उदाहरण लिएर बुझौँ। जस्तै 100 हर्ज आवृत्ति भएको ध्वनिको तरङ्ग लम्बाइ 3.3 मिटर भए ध्वनिको वेग कति हुन्छ? यसमा हामीलाई दिएको छ आवृत्ति फ्रिक्वेन्सी दिएको छ 100 हर्ज, ल्याम्डा दिएको छ 3.3 मिटर र ध्वनिको वेग भेलोसिटी कति हुन्छ त यो निकाल्नु परेको छ। र हामीलाई हाम्रो फर्मुला रहेको छ V is equals to lambda into F र ल्याम्डा इन्टु F, ल्याम्डाको हाम्रो भ्याल्यु रहेको सङ्ख्या रहेको छ 3.3 इन्टु F भनेको 100 र यसबाट हामीले कति निकाल्न सक्छौँ त? भेलोसिटी भनेको 330 मिटर पर सेकेन्ड ध्वनिको वेग हुन आउँछ। रिफ्लेक्सन अफ साउन्ड, ध्वनिको परावर्तन। हामीले जस्तै अग्लो पहाड या पहराको अगाडि या सुनसान जङ्गलको बीचमा बसेर बेसरी कराउँदाखेरि हाम्रो आवाज फर्केर आउँछौँ। यो किन हुन्छ त भन्दाखेरि यो भनेको नै ध्वनिको परावर्तन हो, रिफ्लेक्सन अफ साउन्ड हो। हामीले आवाज, बोलेको आवाज कुनै ठाउँमा ठक्कर खाएर पुनः फर्केर आउँछ र त्यो जुन प्रोसेस छ यसलाई नै हामी के भन्छौँ त? रिफ्लेक्सन अफ साउन्ड भन्छौँ। कुनै वस्तुबाट थोकिएर त्यो आवाज फेरि फर्केर आउने जुन क्रिया छ त्यसलाई नै हामी रिफ्लेक्सन अफ साउन्ड भनेर भन्छौँ। र रिफ्लेक्सन अफ साउन्डमा हामी एउटा प्रतिध्वनि इको बारेमा पढ्छौँ। इकोलाई हामी नेपालीमा प्रतिध्वनि भनेर भन्छौँ। र अर्को रहेको छ रिभरबरेसन। रिभरबरेसनलाई हामी गुन्जायमान भनेर भन्छौँ। इको भनेको के हो त? जस्तै हामीले गहिरो इनार या लामो सुरुङ या पहाडको खाँच, घना जङ्गल आदिमा ठुलो स्वरले बोल्दा हामीले बोलेको ध्वनि परावर्तन भई दोहोरिन्छ र एकपटक सुनेको ध्वनि परावर्तन भई फेरि सुनिन्छ र त्यसलाई नै हामी के भन्छौँ त? इको भनेर भन्छौँ। र सोर्स र साउन्ड, यो इको सुन्नको लागि सोर्स अफ साउन्ड र रिफ्लेक्टिङ सर्फेस, ध्वनिको स्रोत र ध्वनि परावर्तन हुने सतह बीचको दूरी भनेको जहिले पनि 17 मिटर, 17 मिटर भन्दा टाढा हुनुपर्छ अनि मात्र इको सुनिन्छ, नत्र इको सुनिँदैन। र यसरी इको उत्पत्ति हुँदाखेरि पछि गएर त्यो जुन इको छ त्यो सानो सानो सुनिन्छ, किन भन्दाखेरि धेरै टाढा गएर फर्किँदा त्यसले धेरै शक्ति गुमाएको हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले पछि इको चाहिँ सानो सुनिन्छ। अब हामी रिभरबरेसन, गुन्जायमान भनेको के हो त यसबारेमा हेरौँ। गुन्जायमान भन्नाले जस्तै हामीले खाली कोठाहरू, या ठुलो हल र जस्तै नयाँ बन्दै गरेको कोठाहरूमा हामीले बोल्दाखेरि चाहिँ त्यो हाम्रो साउन्ड गुन्जिएको चाहिँ हामी पाउँछौँ। यो किन हुन्छ भन्दाखेरि ध्वनिको स्रोतबाट 17 मिटरभन्दा नजिक ध्वनि परावर्तन भएमा त्यो परावर्तन भएको ध्वनि पहिलेको ध्वनिसँग चाहिँ के हुन्छ त मिसिन्छ। यसो हुँदाखेरि पहिलेको ध्वनि र मूल ध्वनि जुन हुन्छ, पहिलेको ध्वनि जुन छ ओरिजिनल साउन्ड, त्यो चाहिँ लम्बिन्छ र यस्तो लम्बिने ध्वनि लम्बिने जुन प्रक्रिया छ यसलाई नै हामी के भन्छौँ त गुन्जायमान रिभरबरेसन भन्छौँ। र रिभरबरेसन हाम्रो ठुल्ठुलो कोठाहरू, खाली कोठाहरू, भर्खरै बनेको कोठाहरू र ठुलो हलमा चाहिँ हामीले रिभरबरेसन सुन्न सक्छौँ। तर धेरै सामान भएको ठाउँमा रिभरबरेसन हामीले सुन्न सक्दैनौँ, सुनिँदैन। किन सुनिँदैन भन्दाखेरि धेरै सामान भएको ठाउँमा ती सामानहरूले ध्वनिलाई एब्जर्ब गर्छ, सोच्छ, त्यो कारणले गर्दाखेरि गुन्जायमान चाहिँ सुनिँदैन। र ठुल्ठुलो हलहरूमा जस्तै रिभरबरेसनको उत्पत्ति नहोस् भनेर ध्वनि सोच्ने जुन एब्जर्भिङ मेटेरियल्सहरू चाहिँ भित्ताहरूमा राखिएको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बोलेका कुराहरू चाहिँ प्रष्ट सुन्छौँ हलहरूमा र यसलाई नै हामी गुन्जायमान भन्छौँ। र गुन्जायमान रिभरबरेसनले उचित मात्रामा रिभरबरेसन भयो भने पनि सङ्गीतलाई मिठो बनाउँछ, मिठास दिन्छ। र गुन्जायमानको फर्मुला पनि रहेको छ यसको लागि। यसको फर्मुलाको लागि speed of sound is equals to ध्वनिले speed of sound is equals to ध्वनिले पार गरेको दूरी, डिस्टेन्स कभर्ड बाई साउन्ड, ध्वनिले पार गरेको दूरी डिभाइडेड बाई लागेको समय, टाइम टेकन हुन्छ। र यसलाई हामी सिम्बलमा लेख्दाखेरि V is equals to 2D by T हुन्छ। यसमा 2D किन लेखिएको हो भन्दाखेरि प्रतिध्वनि हुनको लागि ध्वनिले दुई पटक जति दूरी पार गर्दछ, त्यो कारणले गर्दाखेरि हामीले दूरीलाई 2D भनेर लेख्छौँ। र हाम्रो D को फर्मुला रहेछ, डिस्टेन्स भनेको कति हुन्छ त, distance is equals to V into T by 2 हुन्छ र यो नै हाम्रो फर्मुला रहेको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको प्रश्नहरू छन्। पहिलो प्रश्न, तरङ्ग लम्बाइ र आवृत्ति भनेको के हो? दोस्रो, ध्वनिको परावर्तन भनेको के हो? र तेस्रो, प्रतिध्वनि र गुन्जायमान भनेको के हो? यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।